सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार। प्रेरणा र सचेतनाको आवाज नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, सधैँझैँ आज पनि हामी एउटा अर्को महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। खास गरी आजका युवा पिँढीमा रिस, आवेग, तनाव र बेचैनी समस्याको रूपमा देखिएको छ, महसुस गरिएको छ। किन युवाहरूमा यस्तो निराशा, अन्यल वा अधैर्यको समस्या देखिएको छ? यसका कारण, प्रभाव र सही गन्तव्य बारेमा आज हामी विमर्श गर्दैछौँ। आजको व्यस्त जीवनशैली, अध्ययनको दबाव, करियरको चिन्ता र सामाजिक सञ्जालको प्रभावका कारण धेरै युवाहरू मानसिक रूपमा दबावमा रहेको बताइन्छ। यी लगायतका अरू समस्या र समाधानका विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ योग, ध्यान, जीवन व्यवस्थापन र चेतना विकासमा केन्द्रित एउटा संस्था पथिक फाउन्डेसनका महासचिव आचार्य सतनम अर्थात् आचार्य टोपेन्द्र खनाल।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, सबैभन्दा पहिले त यो यहाँ आबद्ध पथिक फाउन्डेसन यो कस्तो प्रकारको संस्था हो, छोटकरीमा संक्षिप्त यसको परिचयबाटै कुराकानी सुरु गरौँला।
धन्यवाद। यो पथिक फाउन्डेसन वास्तवमा यसको जो जननी हुनुहुन्छ उहाँ सम्बुद्ध रहस्यदर्शी आचार्य श्री पथिक हुनुहुन्छ। उहाँले मान्छेले पाएको दुःख र यसलाई कसरी घटाउने, न्यूनीकरण गर्ने र अहिलेको मान्छे जो 21औं शताब्दीको मान्छे छ यो हाइपर एक्टिभ छ, यो हाइपर एक्टिभ मान्छेलाई कसरी साँच्चीकै सुख शान्ति र आनन्द दिन सकिन्छ भन्नेमा उहाँले एउटा मल्टिभर्सिटीको आयामबाट, महाकुलको आयामबाट पाँचवटा डाइमेन्सनबाट काम गर्न खोजिराख्नु भएको छ। र पथिक फाउन्डेसनले अहिले विशेष गरी शिक्षामा त्रिभुजीय शिक्षाको अवधारणालाई अगाडि बढाइरहेको छ भने स्वास्थ्यमा यसले होलिस्टिक समग्र स्वास्थ्यको कुराहरू गर्छ, शरीर, मन र चेतनाको लागि। र तेस्रोमा यसले के भन्छ त भन्दाखेरि कम्युनिटी लिभिङ, सँगै बस्ने, सँगै नाच्ने र त्यसपछि सँगै जीवनको स्वाद लिने भन्ने तरिकाले सामुदायिक उत्पादन पद्धतिका साथ सामूहिक जीवनशैली तेस्रो आयाम छ भने चौथोमा जीवन प्रबन्धन, लाइफलाई साँच्चीकै कसरी सफल बनाउने, आनन्दित बनाउने, सुखी बनाउने भनेर लाइफ म्यानेजमेन्ट सम्बन्धी कोर्स गर्छ भने पाँचौँमा यसले योग र अध्यात्म, अर्थात् अध्यात्मको अहिलेसम्मको विरासत के हो, यसलाई साँच्चीकै वैज्ञानिक रूपमा कसरी सिकाउन सकिन्छ र मान्छेले चाहेको जुन आत्यन्तिक सुख आनन्द छ त्यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भनेर यसले योग र अध्यात्मका कार्यक्रमहरू सञ्चालन गर्छ। यस आयाममा यो एक महाकुलको भ्रूण हो, गर्भ हो र यसका आश्रमहरू अहिले विशेष गरी काठमाडौँको सतुङ्गलमा अनि त्यसपछि देवघाट क्षेत्रमा र नेपालगञ्जमा एउटा कृषि गौपालनका साथसाथै सञ्चालन भइरहेको छ।
यी विविध आयाममा पथिक फाउन्डेसनले काम गरिराखेको छ। पथिक फाउन्डेसनका अन्य यसका सन्दर्भका बारेमा हामी फेरि कुनै सन्दर्भमा अलि विस्तृत रूपमा छलफल गरौँला। आजको कार्यक्रममा खास गरी हामीले युवाहरूमा अहिले तनाव छ, रिस छ र बेचैनी छ, अधैर्यता बढिराखेको छ, तत्काल परिणामको खोजीमा उनीहरूले कतै दुर्घटनामा पर्न सक्ने स्थिति पनि सिर्जना भएका त्यस्ता नकारात्मकतातर्फ हाम्रो युवा चेत अगाडि बढिराखेको देखिन्छ। खास गरी यो बेचैनी र यो रिस र तनावको कारण चाहिँ के होला, यसबारेमा यहाँको बुझाइ के छ?
धन्यवाद। बहुत सान्दर्भिक प्रश्न हो, किनकि अहिलेको समसामयिक जीवनमा हामीले युवा मात्रै होइन सबै मान्छेहरूले समस्या भोगिराख्नु भएको छ। यदि हामीले यसरी समस्यालाई एउटा त तात्कालिक ढङ्गले हेर्ने हो र त्यसपछि यसको बेसिक कजमा हेर्ने हो भने दुईटा पक्ष देखिन्छ। एउटा त सार रूपमा हेर्ने हो भने हामीले कसरी एजुकेट गर्यौँ त हाम्रा बच्चाहरूलाई, होइन, त्यो एजुकेसनले नै त्यसलाई गाइड गरिरहेको छ। सो यसलाई हामी त्रिभुजीय शिक्षा अन्तर्गत के भन्छौँ भने सामाजिक सांस्कृतिक शिक्षा, होइन।
हामीले हाम्रो बच्चाहरूलाई ग्रो अप गर्ने बेला, हुर्काउने बेला हामीले कस्तो खालको इनपुट दिएका छौँ, किनकि बच्चालाई त जस्तो तरिकाको इन्भाइरोमेन्ट दिएका थियौँ त्यही अनुसार नै परिणाम आउँथ्यो। हामीले कस्तो तरिकाको सिचुएसन बनायौँ त भन्दाखेरि एकदम पैसामा बढी केन्द्रित हुनुपर्छ, पद प्रतिष्ठाको लागि चाहिँ लड्नुपर्छ, भिड्नुपर्छ होइन, र यो एकदम पुरा यो प्रतिस्पर्धात्मक संसार हो भन्ने तरिकाले उछिन कुद गर्ने तरिकाले हामीले उहाँहरूलाई मोटिभेट गरेका छौँ। त्यो मोटिभेसनमा जब उहाँहरू जीवनमा अगाडि बढ्नुहुन्छ, त्यो अगाडि बढ्ने क्रममा के हुन्छ त भन्दाखेरि आफूले भनेअनुसार त पाइँदैन हैन। त्यसैले उहाँहरूको अपेक्षा जुन छ हामीले जसरी क्रिएट गर्यौँ र वास्तवमा मार्केटमा त्यो चिजहरू नहुँदाखेरि, त्यो व्यवस्थापन नहुँदाखेरि उहाँहरूलाई प्रत्येक पाइला पाइलामा आफ्नो एक्सपेक्टेसन फुलफिल नहुँदाखेरि चाहिँ क्रोध जागिरहेको छ। त्यसैले अहिलेको युवा पिँढी वास्तवमै भन्यो भने डिरेक्सनलेस, दिशाहीन भएको छ। त्यो हामीले दिशा दिन सकेका छैनौँ। जसरी यसलाई के भनिन्छ भने प्राचीन उक्तिमा शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। हामीले हाम्रो आमा बाउले दिने शिक्षा, स्कुलमा दिने शिक्षामा चारित्रिक शिक्षा, नैतिक शिक्षा, योग शिक्षा, अध्यात्मको शिक्षालाई हामीले इन्क्लुड गरेर यदि त्यो शिक्षा व्यवस्था लिन सकेको भए हामीले त्यो रिसलाई व्यवस्थापन गर्न सक्थ्यौँ होइन। के हुन सक्छ त उपचार भन्दाखेरि हामीले भन्न सक्छौँ कि यसका उपचारहरू चाहिँ छन्, रिसका केही कारणहरू छन्, ती कारणहरूमाथि हामीले वर्कआउट गऱ्यौँ भने निश्चित रूपमा हामी समाधान दिन सक्छौँ र युवालाई यो डिरेक्सनलेस अवस्थाबाट डिरेक्सन, एउटा गति र दिशा दुइटै दिन सक्छौँ।
यहाँले भन्नुभयो जस्तै हाम्रा केही सामाजिक पक्षहरू छन्, पारिवारिक कारणले पनि कहीँ कतै त्यस्तो किसिमको दबावमा युवाहरू परिराखेका छन्। त्यहाँ चाहिँ पढाइ लेखाइका कुरा होला, आफ्नो करियरलाई अगाडि बढाउने कुराहरूका सन्दर्भमा होलान्, अथवा पारिवारिक अपेक्षाका कारणले गर्दाखेरिमा पनि हामीले के चाहन्छौँ त्यही बमोजिमको दबाव बढाउँदाखेरि उनीहरूमा एक खालको बेचैनी र तनावको स्थिति सिर्जना भएको छ।
धेरै कारणहरू छन्, मल्टिपल कारणहरू छन्। एउटा त मैले अघि बताएँ सामाजिक सांस्कृतिक शिक्षा एउटा मूल जडमा छ होइन, र त्यसपछि हामीले ग्रो अप गर्दाखेरि, हुर्काउँदा बढाउँदाखेरि हामीले दिएका जुन इनपुटहरू छन् त्यसमा पनि छ, र समाजले हामीलाई हामीप्रति जुन अपेक्षा राखेको छ त्यो पूर्ति गर्नको लागि चाहिँ जुन शिक्षा व्यवस्थापन हुनुपर्ने हो स्कुलमा पढाउँदाखेरि सिकाउँदाखेरि त्यो चिजमा पनि हामीले चाहिँ पर्याप्त ध्यान दिन सकिरहेका छैनौँ भने दोस्रो कुरा अहिले मस्तिष्कको विज्ञानमा के भन्छ त भन्दाखेरि यो कार्टिसोल हार्मोन भन्छ कि कार्टिसोल हार्मोन भनेको लगातार सर्भाइबिलिटी त सम्बन्धित छ हैन। यो हार्मोन निस्किन बित्तिकै अथवा क्रोध निस्किन बित्तिकै हार्मोन निस्किन्छ र यसले अनावश्यक रूपमा हाम्रो स्वास्थ्यलाई धेरै डिट्रोइट गरिरहेको छ र बच्चाहरू अनावश्यक रूपमा भयमा गइरहेका छन्। सो यस्तो भयबाट जोगाउनको लागि उनीहरूलाई हामीले चाहिँ वास्तवमै योग शिक्षाको एउटा आयाम दिन सकेर यो मस्तिष्कमा अन्य हार्मोनहरू पनि निस्किन्छन्, जस्तो डोपामाइन हार्मोन हैन, सेरोटोनिन हार्मोन, जसले ह्याप्पिनेस दिन्छ, उनीहरूलाई काम राख्छ, कुल राख्छ, रिल्याक्स राख्छ, जीवनप्रतिको एउटा उद्देश्य अथवा लक्ष्यप्रति उनीहरूलाई डिरेक्टेड गराउन सकिन्छ। त्यो तरिकाको हामी यदि चारित्रिक शिक्षा र एउटा नैतिकता र एउटा दिशा दिन सक्यौँ भने उनीहरूले साँच्चीकै जीवनमा सफलता प्राप्त गर्न सक्छन्, आनन्द प्राप्त गर्न सक्छन्। हामी सबैले खोजेको चिज चाहिँ के हो भने ती जो रिसमा छन्, रागमा छन्, द्वेषमा छन्, कलहमा छन्, ती बच्चाहरू पनि अथवा ती युवाहरू पनि वास्तवमा चाहना त सुखकै छ, उनको दुःखबाट मुक्तिकै छ, तर दुःखबाट मुक्तिको दिशा गलत छ हैन। उनीहरूले गलत ठाउँमा सुखको स्रोत खोजिरहेका छन्। जस्तो अहिले हामी देखिरहेका छौँ उनीहरू विभिन्न खालका इन्टोक्सिकेसनमा परिरहेका छन्, अल्कोहलिक इन्टोक्सिकेसन, ड्रग्सहरूमा, गाँजामा, यस्ता खालका चिजहरूमा भुलाउन थालिरहेका छन्। आफ्ना समस्याहरू, मानसिक समस्याहरूलाई समाधान गर्नको लागि राइट गाइडेन्स नपाएको स्थितिमा उनीहरू यस्तो खालको रङ ट्र्यापमा परिरहेका छन्। त्यसैले अब सरकारले पनि हैन र शिक्षा व्यवस्थाले पनि यो युवाहरूका समस्याहरूलाई राइटली तलबाट ग्राउन्डबाटै वर्कआउट गर्नुपर्ने देख्छु। र अन्य कुराहरूमा अब जस्तो यसका साइड इफेक्टहरू जस्तो स्वास्थ्यमा परिरहेको छ, मानसिक स्वास्थ्यमा परिरहेको छ, यसको लागि इभन स्वास्थ्य मन्त्रालयले पनि राम्रा ब्युटिफुल प्याकेजहरू चाहिँ बनाउन जरुरी छ हैन। योग, अध्यात्म र त्यसपछि ध्यानका कार्यक्रमहरू हामीले योजनाबद्ध ढङ्गले कसरी उनीहरूलाई उमेर समूह छुट्याएर काम गर्न जरुरी छ। अहिले मानसिक स्वास्थ्य वास्तवमा भन्यो भने एउटा ठुलो सरोकारको विषय हो। धेरै जसो नेपालमा पनि अहिले त डिप्रेसन, एङ्जाइटी र त्यो हुँदाहुँदै सुसाइडका केसहरू पनि बढिरहेका छन्। यसलाई मिनिमाइज गर्नको लागि राज्यले लगायत हामी नागरिक समाजले पनि बहुत सचेततापूर्वक काम गर्नुपर्नेछ, किनकि त्यो एउटा शान्ति प्राप्त गर्न सक्यौँ भने रिस निश्चित रूपमा मिनिमाइज गर्न सकिन्छ।
अब यो युवाहरूलाई सही दिशा निर्देश गर्ने, उनीहरूभित्र एक खालको सकारात्मक ज्ञानको धारा प्रवाह हुन सकोस्, उनीहरूको आन्तरिक भनौँ न आन्तरिक सोचाइमा, हृदयमा एक खालको ज्ञान, आनन्द र शान्ति प्रवाह गर्ने तरिका चाहिँ के हुन सक्छ त? यहाँले अब सोचौँ हामीले गर्नुपर्ने जरुरी छ त भन्यौँ, तर के गरियो भनेदेखि ठोस रूपमा त्यो कार्यारम्भ प्रस्थान बिन्दु चाहिँ के हुन सक्छ?
प्रस्थान बिन्दुको लागि हामीले के देखिरहेका छौँ भने पथिक फाउन्डेसनले पनि लगातार युवाहरूसितदेखि लिएर सबै खालका उमेर समूहसित काम गरिरहेको छ हैन। पहिलो लेभलमा उहाँहरूलाई चाहिँ जस्तो एउटा आत्मिक शिक्षाको सुरुवात हैन अथवा जीवन व्यवस्थापनको एउटा सुरुवात चाहिँ आर्ट अफ लिभिङ भन्छौँ हामीले। आर्ट अफ ग्रोइङ र आर्ट अफ लिभिङबाट सुरुवात गर्नुपर्ने हुन्छ। आर्ट अफ ग्रोइङ भनेको मतलब उसलाई हुर्काउने कसरी त हैन, कसरी उसका मानौँ अहिले हामीले मस्तिष्कको विज्ञानमा हेर्ने हो भने तीनवटा मस्तिष्क छन्, चेतन, अवचेतन र अचेतन। यी तीनटा मस्तिष्कको काम अलग अलग छ। चेतन मस्तिष्कले एनालाइसिस गर्छ हैन, कण्ठ गर्छ, मेमोराइज गर्छ, तर्क गर्छ भने क्रिएटिभ माइन्ड चाहिँ जो छ, सृजनशील मन चाहिँ सबकन्सियस ब्रेनमा छ। यो सबकन्सियस ब्रेनमा प्रतिभा छ हैन, सृजनशीलता छ, मानवीयता छ र अत्यन्त परोपकारी गुणहरू चाहिँ यसमा छन्। हामीले त्यो ब्रेनलाई एक्टिभेट गर्ने केही कार्यक्रमहरू हामीले लैजानु पर्ने हुन्छ। त्यसैले यो अवचेतन मनमा कसरी वर्कआउट गर्ने त? अहिलेसम्म हामीले अवचेतन मनमा खालि नेगेटिभिटीका कुराहरू पसाइरहेका छौँ हैन। त्यो नेगेटिभिटीलाई निकाल्नको लागि पनि हामी अवचेतन मनमा प्रवेश गरेर त्यहाँबाट सरसफाइ गर्नुपर्नेछ। र यसमा अहिले सर्ट टर्म बेसिसमा काम गर्ने हो भने रिसलाई शान्त गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि हामीले पथिक फाउन्डेसनले पनि एउटा लाइफ म्यानेजमेन्ट कोर्समा चाहिँ एङ्गर म्यानेजमेन्ट भन्ने क्लासहरू चाहिँ लिन्छ हैन। त्यो गर्ने क्रममा उसलाई चाहिँ कसरी म को हुँ हैन चिन्ने विधिहरू, ध्यानका विधिहरू, ती टेक्निकहरूबाट उसले आफ्नो प्रोएक्टिभ पर्सनालिटी डेभलप गर्न सक्छ हैन। र जीवनमा उसले आफ्नो लक्ष्य, मूल जीवनको हामीले के भन्छौँ भने मनुष्य जातिकै यदि जीवनको कुनै लक्ष्य हो भने पाँचवटा कुरा छ भन्छ कि हामी सबै चाहन्छौँ सुख, शान्ति, सम्पन्नता, प्रसन्नता र आनन्द। यो पाँचवटा कुरामा युवादेखि बुढादेखि लिएर सबै वर्गका मान्छेहरूको मूल लालसा यही नै हो। त्यसैले यो लक्ष्यलाई कसरी प्राप्त गर्ने त भनेर उसले उसका उद्देश्यहरूलाई जोड्न सक्ने बनाइदियौँ भने उनीहरू बिस्तारै बिस्तारै त्यो लक्ष्यप्रति केन्द्रित हुन थाल्छन् र त्यसपछि उनीहरूको डिस्ट्र्याक्सन समाप्त हुन्छ। उनीहरूलाई जुन टाइम म्यानेजमेन्टको जुन समस्या परिरहेको छ त्यसलाई पनि उनीहरूले मिनिमाइज गर्न सक्छन्। जब उनीहरूले राइट डिरेक्सन पाउँछ नि काम गर्नको लागि, जुन ऊर्जालाई कतातिर लैजाने त, त्यसैले हामीले यस्ता टेक्निकहरू, यस्ता प्रोग्रामहरू राख्नु पर्यो जहाँ कि त्यो बच्चाको अथवा त्यो युवाको ऊर्जा चाहिँ माथिल्लो डाइमेन्सनमा जान सकोस् र त्यसको चेतना पनि माथि उठ्न सकोस्। त्यो उठ्ने तरिकाले हामीले केही चेतनाका प्याकेजहरू बनाउन सक्छौँ हैन। र तत्काल इन्स्ट्यान्ट रिलिफ पनि छन् र त्यसपछि दीर्घकालिक ढङ्गले पनि हामी लैजान सक्छौँ।
हजुर हजुर, यी उपायहरू नि अब अवलम्बन गर्ने सिलसिलामा विभिन्न यस्ता संस्थाहरूले संस्थागत रूपमा आफ्नो प्रयासहरू गरिराखेका होलान् छन् र त्यो संस्थासँग जोडिएका अथवा जोडिन चाहनेहरूले त्यो खालको मार्गदर्शन त प्राप्त गर्न सक्लान्। यसलाई हामीले दैनिक जीवनमा अवलम्बन गर्न सकौँ, अनुसरण गर्न सकौँ भन्नको निमित्त विद्यालय, परिवार र समाज तहमा पनि त्यो खालको शिक्षालाई प्रवाह गरिराख्नेका लागि उनीहरूको भूमिका के हुन सक्छ? समुदाय स्तरमै, परिवार तहमै त्यो सकारात्मकता वृद्धि गर्नको निमित्त के गर्न सकिने हो?
एउटा त के भन्छ भने पोसेसन प्रिसिट सेयरिङ भन्छ कि इङ्ग्लिसमा। हामीले चाहिँ जस्तो मानौँ जो व्यक्ति जस्तो शिक्षक हुनुहुन्छ अथवा अभिभावक हुनुहुन्छ, पहिला त उहाँहरू नै शान्त हुनुपर्छ, आनन्दित हुनुपर्छ, उहाँहरूले नै जीवनको मूल लक्ष्य पाएको हुनुपर्छ अथवा त्यो दिशामा हिँडेको हुनुपर्छ। जो मान्छे दुखी छ, जसले डिरेक्सन नै पाएको छैन, यदि मानौँ अभिभावक हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ भने उहाँहरूले विद्यार्थीहरूलाई लिड गर्न सक्नुहुन्न। त्यसैले पहिलो ल त के हुनु पर्यो भन्दा जो शिक्षक हुनुहुन्छ, जो विद्यार्थीहरू, जो अभिभावक हुनुहुन्छ, उहाँहरू शान्त हुन जरुरी देखियो। त्यसैले विद्यार्थीहरूमाथि, युवाहरूमाथि काम गर्नुभन्दा अगाडि हामी जो यसको लागि अभियन्ता छौँ अथवा उहाँहरू नै सुखी, शान्त, आनन्दित हुनु पर्यो। त्यहाँबाट अब बिस्तारै रेडिएसन सुरुवात हुन्छ हैन। र उहाँहरूले विभिन्न तरिकाले ध्यानका विधिहरू प्रयोग गर्दै आफ्नो जीवनमा, आफ्नो कर्ममा शान्त रहने कलाहरूलाई अभ्यास गर्दै जानुभयो भने बिस्तारै बिस्तारै त्यसले एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। परिवारमा एउटा परिवारको मूली मान्छे सुखी छ, शान्त छ, आनन्दित छ भने उसले परिवारमा त्यो रेडिएसन गर्न सक्छ। एउटा स्कुलमा प्रिन्सिपल सरदेखि लिएर अन्य टिचरहरू पनि त्यसमा शान्त हुने कला सिक्नुभएको छ, आफूलाई सम्मान गर्न सक्नुहुन्छ, विद्यार्थीहरू कराउँदाखेरि पनि उहाँहरूले त्यसलाई चाहिँ टोलरेट गर्न सक्नुहुन्छ र हायर एनर्जीमा लैजान सक्नुहुन्छ भने विद्यार्थीहरूलाई उहाँले पोजिटिभिटी ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै अन्य क्षेत्रमा पनि जहाँ पनि हामी काम गरिरहेछौँ त्यो ठाउँमा त्यो ठाउँका मूल्यहरू शान्त, सुखी र आनन्दित भएर उहाँहरूले जब व्यवहार गर्न थाल्नुहुन्छ त्यसले निश्चित रूपमा सकारात्मकता फैलिन थाल्छ हैन। र अहिले के लाग्छ भने नेगेटिभिटी धेरै फैलिँदो छ जस्तो लाग्छ, तर वास्तवमा स्पिड कसको हाई छ भन्दाखेरि पोजिटिभिटीको हाई छ। पोजिटिभिटी वास्तवमा यो सोलसित जोडिएको हुन्छ, यो कन्सियसनेससित जोडिएको हुन्छ। नेगेटिभिटी के हो त भन्दाखेरि एउटा रियाक्टिभ माइन्ड मात्रै हो, त्यसको फिल्ड सानो छ होइन? हामीलाई कस्तो लाग्छ त भन्दाखेरि जताकतै नेगेटिभिटी, जताकतै हिंसा देख्दाखेरि कस्तो लाग्छ भने ओहो नि यस्तो नेगेटिभिटीको यो जङ्गल कसरी सफा गर्ने होला जस्तो लाग्छ। तर हामीभित्रै त्यस्तो अथाह शक्ति छ जहाँ हामी त्यो शून्यतामा, त्यो आनन्दमा, त्यो प्रसन्नतामा जान सक्छौँ र हायर लेभलको पोजिटिभिटीमा जान सक्छौँ। त्यो सम्भावना छ, हामी त्यसका स्रोतमा जान सक्छौँ। एकदमै सजिलो छ टेक्निक, होइन? विभिन्न टेक्निकहरू छन्, जस्ता प्राणायामका विधिहरूबाट पनि हामी जान सक्छौँ, ब्रिदिङका विभिन्न एक्सर्साइजबाट जान सक्छौँ, ध्यानका एक्सर्साइजबाट जान सक्छौँ। केही ध्यानका यस्ता टेक्निकहरू पनि छन् जसले इमिडिएटली उसलाई पेसिफाई गर्न सक्छ, या इमिडिएटली उसको एङ्गरबाट उसले म्यानेज गरेर चाहिँ जान सक्छ। त्यसैले यहाँबाट हामीले सुरुवात गर्दै गयौँ र उनीहरूलाई डिरेक्सन दिन थाल्यौँ भने निश्चित रूपमा यो हामी छिटै नै त्यसलाई ल्याउन सक्छौँ। जसरी हामीले बिरबलको खिचडी भन्छौँ, होइन, आगो तल बाल्ने, माथि चाहिँ टाप्के ततायो भने त्यो खिचडी पाक्दैन, होइन? त्यसैले हिटको इन्टेन्सिटी पनि हाई हुनु पर्यो र त्यो भाँडो पनि अलिक तल हुनु पर्यो, त्यो भयो भने हिट पुग्छ। ठिक त्यस्तै हामीले पोजिटिभिटीलाई लैजानको लागि यसको माध्यम जुन कन्ड्युसिभ माध्यमहरू छन् ती माध्यमहरू पनि प्रपर हुनु पर्यो र जसले त्यो प्रोपागेट गर्दैछ उसमा पनि त्यो केही चिज चाहिँ हुनु पर्यो। त्यो नभयो भने उसले लैजान सक्दैन।
उसको सक्रियता र तत्परता पनि चाहियो, होइन? व्यक्तिगत रूपमा उसका प्रयासहरू पनि त हुनु पर्यो।
एकदम चाहियो चाहियो चाहियो।
म परिवर्तन हुन चाहन्छु भन्ने उसको सोच, दृढ इच्छा शक्ति पनि महत्त्वपूर्ण होला।
यस, निश्चित रूपमा सकारात्मक हुनुको आफ्नै एउटा मजा छ, आनन्द छ। धेरैजसो मान्छेहरू के भन्छन् भने झुट किन मान्छे बोल्छ त भन्दाखेरि झुट बोल्यो भने उसलाई सुख मिल्छ जस्तो लाग्छ, तर वास्तवमा उसलाई थाहा छैन कि झुट बोल्दाखेरि उसलाई बढी दुःख भइरहेको छ, उसले कन्टिन्युसली उसले आफूलाई बचाउ गरिराख्नु परेको छ। सत्य बोल्दाखेरिको आनन्द अलग छ, होइन? त्यसैले त्यसलाई के भन्दाखेरि सकारात्मक हुनुको मजा बेग्लै छ, त्यसको सौन्दर्यबोध अलग्गै छ, त्यसले एउटा छुट्टै मानक क्रिएट गर्छ र समाजमा अलग तरिकाले उसलाई स्थापित गर्नेवाला छ भन्ने कुरा उसले बुझ्यो भने सकारात्मक हुनलाई ऊ विभिन्न तरिकाले प्रेरित हुन्छ। सकारात्मक कुनै चोइस होइन, होइन कि यो नेगेटिभिटीबाट चलेन त्यसैले म सकारात्मक कुनै एउटा चोइस गर्छु भने त्यस्तो होइन। वास्तवमा सकारात्मकता त जीवनको एउटा प्रोग्रेस हो, मेनिफेस्टेसन हो, होइन? जसरी एउटा बिरुवा बिउमै सीमित हुँदाखेरि उसो त कुण्ठित भइहाल्छ नि, त्यसलाई चाहिँ बिरुवा हुर्किएर बढेर फ्लावरिङ भयो भने अनि बल्ल त्यो जसरी फुल्ली मेनिफेस्टेड हुन्छ, त्यस्तै रियल सकारात्मकता भनेको के हो भने उसको खिलखिलाहट हो, उसको विकास हो, उसको सम्पन्नता हो, होइन? सबै आयामबाट ऊ विकसित हुँदै गयो भने त्यो सकारात्मक दिशा हो खास। त्यस हिसाबमा हामी लैजान सक्छौँ र उनीहरूलाई हामी त्यो दिशामा सकारात्मक बनाउन सक्छौँ।
हो, यी नकारात्मक व्यवहार, चिन्तन शैली इत्यादि कारणले गर्दाखेरि हाम्रो अध्ययन, होइन, युवाहरूको अध्ययन अध्यापनका कुराहरू होलान्, जीवनयापनका कुराहरू होलान्, हाम्रा पारिवारिक, व्यक्तिगत, सामाजिक सम्बन्धका कुराहरू होलान्, यसले यतातिर पनि अलिक नजानिदो ढङ्गले केही प्रभाव त पारेको छ नि है।
निश्चित रूपमा धेरै प्रभाव पारेको छ। हामीले जस्तो पथिक फाउन्डेसनले विभिन्न विद्यार्थीहरूलाई, विभिन्न ग्रुपका विद्यार्थीहरू जस्तो लोकसेवाका विद्यार्थीहरू, उहाँहरूलाई हामी जब क्लास लिन्छौँ उहाँहरूको एउटै चुनौती छ। उहाँहरूले के भन्छ भने पढाइमा कन्सन्ट्रेसन हुँदैन, म मोबाइलमा बढी समय बिताउँछु, होइन, पढाइमा किन रुचि भइरहेको छैन त, होइन भन्दाखेरि या त पढ्ने विषयवस्तुहरू हामी जे पढिरहेका छौँ तिनीहरू चाहिँ सान्दर्भिक छैनन्, उसको जीवनसित कनेक्टेड छैनन्। त्यसैले पहिलो मूल कुरा त के हो भने उसले जे पढिरहेछ त्यो विषयमा उसको रुचि बन्न सकिरहेको छैन। त्यसैले त्यो रुचि क्रिएट गर्न जरुरी छ, त्यसलाई जीवन्त बनाउन जरुरी छ। ती पढाइका टेक्निकबाट पनि हामी त्यसलाई जीवन्त बनाउन सक्छौँ, होइन। दोस्रो कुरा चाहिँ हामीले पस्किरहेको कोर्सले उसको जीवनमा साँच्चीकै तात्विक रूपमा के फरक पार्ने हो त भन्ने कुराहरूको अलमल पनि छ। त्यसैले शिक्षा व्यवस्थामा एउटा ठुलो परिवर्तन ल्याउनु पर्नेछ कि बच्चाहरूले जो पढ्दैछन् अथवा जे गर्दैछन् उनीहरूले त्यसमा भविष्य देख्न सक्नु पर्यो, त्यसमा उनीहरूले आफू कनेक्टेड महसुस गर्न सक्ने हुनु पर्यो, होइन। एउटा स्कुलमा जसरी तपाईँले यसो विचार गर्नुहोला, होइन, तपाईँले सर्पको चित्र बनाउनु भयो भने चाहिँ बच्चाहरूलाई त्यसले आकर्षित गर्दैन, तर एउटा जीवन्त सर्प देख्ने हो भने एकैछिन बच्चाहरू चाहिँ त्यसमा चाहिँ झुमिन थाल्छन्, होइन। त कुनै पनि चिजहरू जब जीवन्त बन्न थाल्छ त्यसपछि मात्रै मान्छेहरू सक्रिय हुन थाल्छन्, होइन। त्यसैले मैले केही पढ्दैछु भने, केही सिक्दैछु भने त्यसबाट रियली म कसरी कनेक्टेड छु, मलाई के कहाँनिर बेनिफिट हुन्छ भन्ने कुराहरू त्यो तुरुन्त तुरुन्तै देख्न सक्ने गरिकन, भिजुअलाइज गर्न सक्ने गरिकन अथवा अनुभव गर्न सक्ने गरिकन यदि मैले त्यो विषयलाई वर्कआउट गरेँ भने त निश्चित रूपमा बच्चाहरूले डिरेक्सन पाउँछन्। कुनै पनि बच्चा अथवा यङ जो पनि छ वास्तवमा उसले आफू जान आफ्नो लाइफलाई त बिगार्न चाहँदैन, होइन। त्यसैले अहिले जुन जसरी नेगेटिभिटीले हरेक क्षेत्रमा प्रभाव पारिरहेको छ, जसरी पठन पाठनमा प्रभाव पारिरहेको छ, आफ्नो पारिवारिक लाइफमा फरक पारिरहेको छ, त्यो क्रोधले, होइन, पारिवारिक सम्बन्धलाई फरक पारिरहेको छ, उसको हेल्थलाई फरक पारिरहेको छ, सो समग्र आयाममा यसले असर गरिरहेको छ। किनभने केन्द्रबिन्दुमा ऊ एङ्गरमा छ, हैन, उसलाई सबै कुराहरू चाहिँ चित्त बुझेकै छैन। त्यसले उसलाई के रिस राग र आवेगमा छ, हैन।
रिस र आवेगमा छ,
योलाई कस्तो भनिन्छ त भन्दाखेरि एकजना बाबुले हैन एउटा डाक्टरसित सोध्न भन्छ कि डाक्टर अङ्कल मलाई चाहिँ जताकतै दुख्छ भनेछ। अनि त्यसपछि डाक्टरले हेर्दाखेरि चाहिँ जताकतै त कहीँ पनि त घाउ छैन, उसको औँलामा घाउ रहेछ, अनि औँलाको घाउ भयो भने जताकतै जहाँ छुँदाखेरि पनि दुख्दो रहेछ। भने जस्तै अहिले हामी नेगेटिभिटीको जुन सर्कलमा परिरहेका छौँ, अब मान्छे नेगेटिभिटीको सर्कलमा पर्न बित्तिकै उसलाई पढाइ पनि डिस्टर्बेन्स हुन्छ र सम्बन्ध पनि डिस्टर्बिङ हुन्छ, एभ्रिथिङ उसलाई चाहिँ केही पनि चिजहरू चाहिँ मजा लाग्ने खालको हुँदैन। त्यसैले यसको मूल जडमा के छ त भन्दाखेरि त्यो जुन नेगेटिभिटीको बिउ उसले रोपेको छ हैन, सामाजिक सांस्कृतिक शिक्षाको कारणले गर्दाखेरि त्यसैलाई नै हटाउन जरुरी छ। त्यो भयो भने त्यहाँ चाहिँ त्यो केन्द्रबिन्दुबाट चाहिँ जब नेगेटिभिटी हट्छ, फेरि सम्बन्ध सुध्रिनेवाला छ, फेरि पढाइ राम्रो हुनेवाला छ, हरेक चिजहरू चाहिँ राम्रो हुनेवाला छ, सुन्दर दिशामा जानेवाला छ। सो पहिला त यो रिकग्निसन हुनु पर्यो कि म अलिकति नेगेटिभिटीबाट भरिएको छु हैन, मैले यसलाई वर्कआउट गर्न चाहन्छु किनकि यसले मलाई बाधा पुर्याइरहेको छ। त्यसैले पहिलो काम त सुधार गर्नको लागि उसले के थाहा पाउनु पर्यो त भन्दाखेरि मसँग केही समस्याहरू परिरहेका छन्, देखा परिरहेका छन्, यो सफरिङ देखा परिरहेको छ, यो दुःख देखा परिरहेको छ भन्ने कुरा उसले बुझ्न सक्यो भने अब मिनिमाइज गर्न सकिन्छ, किनकि अब अपरेसन गर्न सकिन्छ।
हजुर, विज्ञान यो प्रविधिको जमाना छ, सूचना प्रविधिमा आएको यो परिवर्तन, डिजिटल युग भनौँ न अहिले, अब यो सामाजिक सञ्जाल इत्यादिमा युवाहरू निकै लामो समयसम्म झुम्मिने, अब सामाजिक सञ्जालको अधिकतम प्रयोगका कारणले पनि कहीँ कतै हाम्रो दिमागी सोचाइ, चिन्तन, हाम्रो व्यवहारमा त्यो प्रकट भएको कि भन्ने पनि छ।
हो।
यो यसमा चाहिँ के भन्नुहुन्छ यहाँले, के छ?
होइन, बहुत यो सान्दर्भिक प्रश्न हो होइन। हामीले यहाँ अब बडा गजबको छ कि हामीले अभिभावकहरूसित पनि हामीले कुराकानी गरेका छौँ पथिक फाउन्डेसनले कार्यक्रम गर्ने क्रममा। अभिभावकहरूले बच्चाहरूलाई तिमाल्नको लागि अथवा भात खाओस् भन्नको लागि पहिला त उहाँहरूले मोबाइल दिएर अनि उहाँहरूलाई भात खुवाउने काम गर्नुभयो, भुलोस् भनेर होइन। र उहाँहरू आफ्ना एक्टिभिटीहरू काम गर्ने क्रममा चाहिँ 4-5 वर्षका बच्चाहरूलाई, 3-4 वर्षका, 2-3 वर्षका बच्चाहरू जसलाई मोबाइल भन्ने कुरा थाहा पनि छैन, उनीहरूलाई त्यसरी मोबाइलमा भुलाउन थाल्यो। पछि बिस्तारै बिस्तारै उनीहरू एडिक्टेड हुन थाले होइन। र अब पछिबाट छिन्न खोज्दाखेरि चाहिँ अब त्यो सम्भव हुँदैन। सो त्यसरी एउटा एडिक्सन चाहिँ क्रिएट भइरहेको छ मोबाइलप्रति अथवा सामाजिक सञ्जालप्रति, रिल्सहरूप्रति। यसको लागि हामीले एउटा उपचार चाहिँ दिन सक्छौँ। हामीले पथिक फाउन्डेसनले विभिन्न कार्यक्रम गर्ने क्रममा हामीले एउटा एजेन्डा के लगिरहेछौँ भने डिजिटल डिले। डिजिटल डिले भनेको मतलब के हो भने एउटा सर्टेन पिरियडमा चाहिँ त्यो मोबाइल चाहिँ सकेसम्म नचलाउने, सामाजिक सञ्जालका रिल्सहरू अथवा विभिन्न खालका जुन प्रडक्टहरू छ हेर्नु त पर्छ नै होइन, यसलाई कम्प्लिटली जिरो गर्न चाहिँ सकिँदैन अहिले होइन, किनकि प्रविधिप्रतिको इन्ट्रेस्ट सबैलाई छ, त्यो एउटा ह्युमन इन्स्टिङ्क्ट पनि हो, के भइरहेछ, कसो भइरहेछ, देश दुनियाँमा कसरी भइरहेछ भन्ने कुरो जान्न त चाहन्छ, तर त्यो चाहने क्रममा बिस्तारै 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 त्यो एल्गोरिदमले उसलाई यस्ता प्रडक्टहरू दिन थाल्छ जो चाहिँ उसको स्वास्थ्यको लागि पनि ठिक छैन होइन, उसको मानसिक स्वास्थ्यको लागि पनि ठिक छैन।
हजुर, एकदमै।
अहिले राति 12, 1, 2 बजीसम्म चाहिँ बच्चाहरू चाहिँ अथवा यङहरू सबै मान्छेहरू चाहिँ मोबाइल हेर्दा हेर्दा यहाँको ब्लू लाइट सकिएर अहिले मेलाटोनिन हार्मोनको समस्या देखा परिरहेको छ र त्यसले उनीहरूलाई निन्द्राको समस्या पारिरहेको छ। त्यसैले हामीले एउटा उपचार के भनिरहेछौँ भने डिजिटल डिले, सुत्नुभन्दा अगाडि 2 घन्टा अगाडि नै उसले मोबाइल सकेसम्म सामाजिक सञ्जालहरू चाहिँ नचलाओस्। बिहानको हकमा यदि ब्रह्ममुहूर्तको समय उनी मानौँ ऊ 4 बजी उठ्छ भने 4 घन्टाको लागि डिजिटल डिले गरोस्, ताकि उसले त्यो समयमा आफ्नो सूचीनिसी काम गरेर त्यसपछि योगासन गरेर, प्राणायाम गरेर, ध्यान गरेर, केही अध्ययन गरेर, लाइफलाई मोटिभेट गर्ने चिजहरू चाहिँ पढेर 4 घन्टा उसले चाहिँ दिनभरिको लागि एउटा पोजिटिभ माहौल उसले बिहानै क्रिएट गर्न सक्यो भने त लाइफ त ब्युटिफुल भयो नि। यसले चाहिँ वास्तवमा भन्यो भने डिजिटलबाट हुन सक्ने हार्मलाई पनि यसले जोगाउन सक्छ। त्यसैले हामीले त्यसको लागि एउटा डिजिटल लिट्रेसी पनि हामीले एजुकेट गर्न जरुरी छ। कस्ता खालका प्रडक्टहरू हेर्ने होइन, कति बेला इन्टरटेनमेन्ट लिने, अनि कुन चिज चाहिँ हाइली इम्पोर्टेन्ट हो, कुन चाहिँ अलिकति नभए पनि चल्छ भन्ने कुरा चाहिँ छुट्याउन सक्ने हामीले त्यो विवेक पैदा गरिदिन जरुरी चाहिँ छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। रेडियो नेपालबाट नागरिक शिक्षा कार्यक्रम भनेर हामीले एक खालको सकारात्मकताको वृद्धि हुन सकोस्, मान्छेहरूमा असल र समभावयुक्त समाजको निर्माण हुन सकोस्, सद्भावयुक्त समाजको निर्माण हुन सकोस्, त्यो चरित्र प्रतिबिम्बित भएको एउटा समाज देख्न सकियोस्, यो एउटा उद्देश्यमा हामीले केही भए पनि सानो योगदान हुन सक्छ कि भनेर रेडियो नेपालले यस विषयमा छलफल, संवाद, अन्तर्क्रियाहरू गरि नै राखेको छ। रेडियो नेपालबाट थप अतिरिक्त के कस्ता विषयवस्तुहरूलाई समेटोस् ताकि नागरिक शिक्षाको वास्तविक उद्देश्य पुरा हुन सकोस्, यहाँको सुझाव चाहन्छु।
मैले त दुईवटा डाइमेन्सन पथिक फाउन्डेसनले पनि दुईटा डाइमेन्सनलाई विशेष जोड दिन्छ, विशेष गरी शिक्षाको डाइमेन्सनमा, हैन। अहिले जति पनि गहिरा रिसर्चहरू भएका छन्, विशेष गरी ब्रेन साइन्ससित सम्बन्धित यी विषयहरूलाई आधार बनाएर अब हामी अगाडि जानु जरुरी छ। ट्रेडिसनल एप्रोचले कतिपय ठाउँहरूमा चाहिँ पुर्याएको छैन, हैन। त्यसलाई कतिपय ठाउँमा अन्धविश्वास जस्तो भइराखेको छ भने हामीले अहिले पछिल्लो समयको जुन रिसर्च छ, विज्ञान छ, त्यसलाई पनि लैजाने तरिकाले शिक्षामा वर्कआउट गरोस्। दोस्रो, स्वास्थ्यमा मेन्टल हेल्थलाई विशेष प्रायोरिटीमा राख्नुपर्नेछ। त्यसैले त्यो मेन्टल हेल्थलाई कसरी प्रिजर्भ गर्ने त भन्ने कुराको लागि चेतन, अवचेतन र अचेतन मस्तिष्कलाई पनि कसरी वर्कआउट गर्ने। र दोस्रो कुरा के छ त भन्दाखेरि हाम्रो रोग जति पनि आउँछ यो शरीरमा मात्रै छैन, मनमा पनि छ र चेतनामा पनि छ। सो शरीर, मन र चेतनालाई अलाइनमेन्टमा ल्याउने हो भने बल्ल सुशासन पैदा हुन्छ। सुशासन बाहिर पैदा हुनको लागि पहिला त व्यक्तिमा सुशासन चाहियो। सो त्यो चरित्र निर्माणको लागि पहिला त हामीभित्रै सुशासन चाहियो। हामीले खाने कुरा के, लाउने कुरा के, बस्ने कुरा के, सुत्ने कति बेला, हैन, यी सब चिजहरू, जीवनशैली, शरीर, हैन, र हामीले गर्ने एक्टिभिटीहरू, यी सबै चिजहरू चाहिँ एउटा विशेष उद्देश्यसित हामी अलाइन गराउन सक्यौँ भने निश्चित रूपमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो नागरिक शिक्षाले यी विषयहरूलाई, यी जति पनि समावेशी विषयहरू छन् ती विषयहरूमा कुराहरू उठाउँदै जाओस् र यो एजेन्डालाई स्थापित गर्दै जाओस् भन्ने मेरो शुभकामना छ।
हस्, कार्यक्रम नागरिक शिक्षाको लागि समय दिनुभयो, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, हाम्रो स्टुडियोमा आएर केही कुराहरू राखिदिनु भएको छ। यहाँलाई यो समय र यो विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म आएर बोल्ने मौका र केही विचारहरू सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, रिस र तनाव जीवनको सामान्य हिस्सा हो। यसलाई व्यवस्थापन गर्न नसक्दा समस्या बढ्न या बल्झिन सक्छ। तर यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकेमा जीवन सरल सहज ढङ्गले उज्यालोतर्फ अघि बढ्न सक्छ। आफूले आफैलाई चिनौँ, आफ्नो भावना बुझौँ, कुनै समस्यामा भए सहयोग लियौँ, सकारात्मक सोचौँ, स्वस्थ जीवनशैली अपनाऊ। नागरिक शिक्षा कार्यक्रमको आजको भागका अतिथि पथिक फाउन्डेसनका महासचिव आचार्य सतनम अर्थात् आचार्य टोपेन्द्र खनालसँग गरिएका यिनै सन्दर्भ संवादसँगै कार्यक्रमको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अरू विषय सन्दर्भ लिएर हामी फेरि आउनेछौँ। कार्यक्रमबाट संयोजक उद्धव सिंह च्वागढी, भानुभक्त खड्का र म विमला राई बिदा हुन्छौँ। नमस्कार।